यसअघि ठमेल र पशुपति मन्दिर परिसरलाई चारपाङ्ग्रे सवारी साधन मुक्त गराउनका लागि सहयोग पुर्याएको ट्राफिक प्रहरीले मंगलबारदेखि असन क्षेत्रलाई पनि चारपाङ्ग्रे सवारी साधन मुक्त बनाएको छ। काठमाडौँका मुख्य भित्री सहर मंगलबारदेखि चारपाङ्ग्रे र त्योभन्दा ठूला सवारी प्रवेशमा निषेध गरिएको छ। मुख्य व्यापारिक केन्द्र मानिएको असन त्यो क्षेत्रमा भिडभाड कम गराउनका लागि ट्राफिक प्रहरीले कतिपय सडकहरूमा वान वे सिस्टम समेत लागू गरेको छ। मंगलबारदेखि इन्द्रचोकबाट असन, इन्द्रचोकबाट भेडासिंह, ज्याठाबाट त्योड, ठैटीबाट असन, कमलाक्षीबाट असन, महाबौद्धबाट असन, इन्द्रचोकबाट बटुमा चारपाङ्ग्रे सवारी साधन चलाउन पाइने छैन। ट्राफिक प्रहरीका अनुसार भोटाहिटीबाट असन चोकसम्म दुवैतर्फी सडकमा चारपाङ्ग्रे सवारी चलाउन पनि पाइने छैन। विशाल बजार स्थित जनसेवा प्रहरी कार्यालयका प्रहरी निरीक्षक मुकुन्द मरासिनीले बढी भिडभाड हुने असन क्षेत्र अबदेखि चारपाङ्ग्रे गाडी निषेध भएको जानकारी दिनुभएको छ।
असन एरियामा चारपाङ्ग्रे सवारी साधन चाहिँ निषेधित गरिँदाखेरि यहाँ जति पनि मान्छेहरू चाहिँ नि जुनसुकै मतलब प्रयोजनमा, व्यापारिक प्रयोजनमा, सामान किन्ने प्रयोजनमा, अन्य जुनसुकै प्रयोजनमा यहाँहरू मान्छे आउनुहुन्छ, उहाँहरू चाहिँ एउटा पर्यटकीय रूपमा पर्यटकहरू आउने, विदेशी पर्यटकहरू जोसुकैलाई पनि सहज आगमन चाहिँ आवागमन हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यसलाई चाहिँ नि चारपाङ्ग्रे निषेध गरेका हौँ।
यसअघि पुरानो बजार असनमा किनमेल गर्नेहरूको अत्यधिक भिडभाड हुने गरेको र साँगुरा गल्लीहरूमा चारपाङ्ग्रे गाडी समेत प्रवेश हुँदा व्यापारी पैदल यात्रीले सास्ती खेप्दै आएका थिए। स्थानीय जनप्रतिनिधि, व्यापारी र ट्राफिक प्रहरीको पहलमा असन बजार क्षेत्रमा चारपाङ्ग्रे सवारी पूर्ण रूपमा बन्द हुँदा असन बजारको मुहार फेरिने स्थानीय व्यापारी बताउँछन्।
भुल हुँदैन, त्यही हो। अब अरू त के भन्ने, अब अहिले अब यो आज मात्रै बन्द भयो, अब पछि हेर्दै जाउँ अब के हुन्छ, अब हुन्छ हुँदैन त अब त्यही नत्र त जाम हुन्छ, हुल हुन्छ, त्यति हो।
असन क्षेत्रमा चारपाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाएको भन्दै केही व्यवसायी भने रुष्ट भएका छन्। उनीहरूले माल सामान ल्याउन लैजानका लागि समस्या परेको भन्दै अभियानको विरोध गरेका छन्।
चार पाङ्ग्रा त पहिलेदेखि यहाँ आउँदैन थियो होइन, दुई पाङ्ग्रा पनि दुई पाङ्ग्रा मात्रै चलाउँथ्यो कि खास खास हामीलाई त के इफेक्ट छैन, तर नगरे हाम्रो सामानहरू ल्याउनु पर्छ नि त होइन, सामानहरू ल्याउनु पऱ्यो, व्यवसायहरू सबै धेरै जस्तो सबै यहाँ त सबै व्यवसाय त छ नि, जस्तै अब यो त सबै गरेको हो नि त एरिया त, असन यो इन्द्रचोक यहाँ त सबै यहाँ होलसेल पसलहरू छ, तिनीहरूलाई चाहिँ गाह्रो हुन्छ।
ट्राफिक प्रहरीले नरदेवीबाट भेडासिंह हुँदै इन्द्रचोकसम्म, टङ्गालबाट बाङ्गेमुढा हुँदै भेडासिंह, इन्द्रचोक र क्षेत्रपाटीबाट ठैटी हुँदै नगल बाङ्गेमुढा भेडासिंह हुँदै इन्द्रचोकसम्म एकतर्फी गरेको छ। एकतर्फी सडक र चारपाङ्ग्रे निषेधित क्षेत्रमा सवारी चलाउने चालकलाई 500 देखि 1000 रुपियाँसम्म जरिवाना लगाउने ट्राफिक प्रहरीले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानधरका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।